नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले वडा नम्बर 10 बुद्धनगरमा अवस्थित धम्ममहल भवन निर्माण कार्यको शिलान्यास गर्नुभएको छ। बिहिबार बिहान 11 बजेको शुभ साइतमा प्रमुख शाक्यले सो भवनको शिलान्यास गर्नुभएको हो। महानगरपालिकाले तयार पारेको डिजाइन अनुरूप नै धम्ममहल भवनको निर्माण कार्य गरिने बताउनुहुँदै भवनको निर्माण पश्चात परियत्ति शिक्षा अर्थात् बुद्धको सन्देश प्रचारमा सहयोग पुग्ने प्रमुख शाक्यको भनाइ थियो।
सुरु जुइ न्ह्यः बुद्ध विहारया नं छगू सुरु यानाच्वनागु जुल, अन दय्‌काच्वंगु, अन चाहिँ जीर्णोद्धार, पुनर्निर्माण का, नयाँ निर्माण मखु, पुनर्निर्माण जुयाच्वंगु जुल। उके नं नक्सा पास यायेत महानगरपालिकां धिबा मकया, आः दय्‌केगुलिं नं छुं भचा ग्वाहालि यानाबी धकाः धयागु खः। भतिचा वय्‌कःपिनिगु पहिला माग चाहिँ नि भतिचा कर्गु, लिपा दय्‌क दय्‌कं वंबलय् डिजाइन चाहिँ नि भतिचा पुलांगु पहःवय्‌केगु, झीगु मौलिक पहःवय्‌केगु धकाः दय्‌के धकाः जिं छकः नवानागु खः। अझ मेयरं धाःथें याःगु खःसा मेयरं ग्वाहालि बी माल धकाः धाल, उके नं बजेट तयेत्यनागु पति चाहिँ दु।
कार्यक्रममा अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रका अध्यक्ष प्रत्येक रत्न ताम्राकारले धम्ममहल भवनमा भोजन कक्ष र परियत्ति कक्षा कोठाको निर्माण गरिने बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको तीनवटा धम्ममहल भवन भए पनि पर्याप्त नभएकाले नयाँ भवन निर्माण गर्नु परेको बताउनुभयो।
भोजन थुइथाय् व अले थन परियत्ति ब्वंकेगु नं झीसं यक्व चाहिँ बिचाः यानाच्वनागुलिं यानाः छाय् धकाः धाःसा परियत्ति छाय् ज्यालय् जू धाःसा उखुपति झीगुपति विहारय् चाहिँ ध्यान भावना व धर्मदेशना जुइ। झी गुरु न्ह्याबलें धाइ, पति जक, पति पति जक यानाः मगाः, परियत्ति नं आवश्यक जू। छाय् धकाः धाःसा
धम्ममहल निर्माणका लागि काठमाडौँ महानगरपालिकाले लागत मूल्यको 70% आर्थिक सहयोग गर्नेछ भने 30% दाताबाट सहयोग संकलन गरिनेछ। 6.5 तल्लाको सो भवन निर्माणको लागत मूल्य 11 करोड रहेको छ भने करिब 2 वर्षभित्रमा निर्माण सम्पन्न गरिने लक्ष्य लिइएको छ। धम्ममहल भवन निर्माणका लागि धर्म नरसिंह शाक्यले 15.5 आना जग्गा अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रलाई दान गर्नुभएको हो।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग।
काठमाडौँ महानगरपालिका क्षेत्रमा बढ्दै गइरहेको जनघनत्वसँगै खानेपानीको अभाव पनि बढ्दै गइरहेको छ। पानीको अभाव हुनुमा काठमाडौँका पुराना तथा ऐतिहासिक पानीका मुहान र स्रोतहरू लोप हुँदै जानु पनि प्रमुख कारण देखिन्छन्। काठमाडौँ उपत्यकामा कुनै बेला पानीको मुख्य स्रोतका रूपमा थियो ढुङ्गेधारा। मल्लकालीन समयमा काठमाडौँ उपत्यकामा खानेपानीको वितरणको लागि बढी उचाइका स्थानमा पोखरी र खाल्डोमा ढुङ्गेधारा बनाई वितरणको व्यवस्था मिलाइएको इतिहास पनि छन्। वर्षभरि नै सहज रूपमा पानीको आपूर्ति गर्ने ती ढुङ्गेधाराहरू अहिले एकादेशका कथा बनिसकेका छन्। नगरवासीको पानीको प्यास मेटाउँदै आएका ढुङ्गेधारा अहिले अधिकांश लोप भइसकेका छन् भने भएका पनि जीर्ण बनेका छन्।
पुरातात्विक तथा ऐतिहासिक महत्व बोकेका महानगरका ढुङ्गेधारा लोप हुने खतरामा छन्। काठमाडौँ महानगरभित्रका अधिकांश धारामा अहिले पानी आउँदैन। ढुङ्गेधारा जीवित छन्, तर मुहान जीवित छैनन्। मुहानलाई सुरक्षित गरी ऐतिहासिक रूपमा ढुङ्गेधाराहरूलाई जस्ताको त्यस्तै बनाइने महानगरको योजना पनि रहेको छ। महानगरले योजना मात्र बनाएको छैन। चालु आर्थिक वर्षमा 4-5 वटा ढुङ्गेधाराको निर्माण गरिसकेको छ। महानगरभित्र रहेका सम्पूर्ण ढुङ्गेधाराको पुनर्निर्माणका लागि वडाहरूमा लागत माग गरेको र माग अनुसार सम्पूर्ण धाराको निर्माण गरिने बताउनुहुन्छ महानगरका प्रवक्ता ईश्वरमान डंगोल।
अब महानगरपालिकाले भएको ढुङ्गे धारालाई जस्ताको तस्तै त्यो हिजो जुन चाहिँ पुरातात्विक हिसाबमा बनिएको छ त्यो अनुसारको चाहिँ संरक्षण गर्ने र साथसाथै पानी चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ लागिरहेछौँ। अब भएसम्म त त्यहाँकै मुहानलाई खोलेर चाहिँ व्यवस्थापन गर्ने, यदि मुहान चाहिँ तलमाथि भएको अवस्थामा पनि कुनै माध्यमबाट त्यो धारालाई चाहिँ धाराकै रूपमा चाहिँ पानी झर्ने किसिमको वातावरण बनाउने भनेर लागिरहेछ। संरक्षण ढुङ्गे धारा गर्नुपर्ने दायित्व महानगरकै हो। त्यसकारण यो वर्षमा पनि अब कतिवटा चाहिँ यो वर्षमा हामीले 4-5 वटा ढुङ्गे धारा निर्माण गऱ्यौँ र अब लगतै अर्को आर्थिक वर्षमा कति बनाउनु पर्ने अब वडाको लगत चाहिँ हामीले मागेका छौँ, आउँछ। आइसकेपछि हामी यो महानगरभित्रका सबै ढुङ्गे धाराहरूलाई मर्मत सम्वर्धन गर्दै सुरक्षित राख्ने भन्ने कुरा महानगरको नीतिमा छ।
काठमाडौँ महानगरभित्र हाल 125 देखि 150 सम्म ढुङ्गेधाराहरू छन्, जसमध्ये 10 देखि 15% धारामा मात्रै पानी आउने गरेको र त्यो पनि वर्षातको समयमा मात्रै आउने गरेको बताउनुहुन्छ ऐतिहासिक ढुङ्गेधारा तथा मुहान संरक्षण संघका अध्यक्ष सुशील श्रेष्ठ।
काठमाडौँ हामीहरूले चाहिँ तपाईँको 15 वर्ष चाहिँ एउटा डाटा लिँदाखेरि काठमाडौँ उपत्यका भित्र होइन कि काठमाडौँ जिल्लामा मात्रै 125 वटा ढुङ्गाधारा हामीले चाहिँ भेटाएका थियौँ। तर चाहिँ यसमा चाहिँ अझै 20-25 वटा ढुङ्गाधारा थप्न सकिन्छ। जस्तै तपाईँको भोटाइटीको ढुङ्गाधारा त छोपिदिइसकेको छ, यस्तो अर्को 25-30 वटा ढुङ्गाधारा चाहिँ आएको थियो कि यहाँ पनि थियो छोपिसक्यो, यहाँ पनि थियो छोपिसक्यो। तर समग्र रूपमा हेर्दाखेरि 125 देखि 150 वटा ढुङ्गा 10-15% मात्रै चालु अवस्थामा छ। त्यो पनि कस्तो भने तपाईँको रेनी सिजनमा, अनि अर्को टाइममा चाहिँ पानी नै आउँदैन तपाईँ।
दिन प्रतिदिन नासिँदै गएका ढुङ्गेधारासँगै तिनले बचाएका कलात्मक पहिचान पनि मेटिने खतरा बढेको छ। सहरीकरण, खुल्ला जमिनमा बढ्दो अतिक्रमण र सडकमा पिच बढ्नुले वर्षाको पानी समेत जमिनभित्र प्रवेश हुन नसक्दा ढुङ्गेधाराको अस्तित्व संकटमा परेको बताइन्छ। त्यस्तै ढुङ्गेधाराको अस्तित्व खतरामा पर्नुमा अव्यवस्थित सहरीकरण, खुल्ला जमिन क्रमशः घट्दै जानु, अतिक्रमण हुनु र बदलिदो मानवीय आवश्यकतालाई पनि लिने गरिएको छ। त्यसबाहेक काठमाडौँमा मागको आधा भन्दा बढी पानी जमिनबाटै पूरा गरिन्छ। यसरी जथाभावी चलाइएका बोरिङले जमिनको पानी तीव्र गतिमा नाश भएको छ, जसले गर्दा ढुङ्गेधाराको अस्तित्वमा नै चुनौती बनेको छ। काठमाडौँमा पानीको समस्या रहेको छ। खानेपानीको समस्या समाधानका लागि विभिन्न किसिमका उपायहरू हुन सक्छन्। ढुङ्गेधाराको पुनर्निर्माणले सम्पूर्ण नगरवासीको पानीको समस्या नहटाए पनि केही मात्रामा सघाउ पुग्नेमा एकमत छन् महानगर र ढुङ्गेधाराविद। 400-500 वर्षको इतिहास बोकेका ढुङ्गेधाराको संरक्षणले सहरको सुन्दरता प्रदान गर्ने भएकाले यसको संरक्षणको आवश्यकता रहेको छ। स्थानीयवासीको थिचोमिचोको कारण संरक्षणमा केही चुनौती देखिए पनि महानगरले ढुङ्गेधारा संरक्षणका लागि विशेष काम गरिरहेको प्रवक्ता डंगोलको भनाइरहेको छ।
अहिलेको चाहिँ जुन चाहिँ यो थिचोमिचोको कारणले केही चुनौती छ, चुनौती भए पनि संरक्षण अब सार्वजनिक संरक्षण गर्नुपर्छ भन्ने कुरा यो राष्ट्रिय लेभलदेखि नै अहिले चाहिँ उठिरहेको सन्दर्भमा अहिले जहाँसम्म लाग्छ महानगरले अहिले गर्नु नै पर्छ। अब त्यो चाहिँ अब समाधानको उपाय पनि छ।
विश्वमा कतै नभेटिएको ढुङ्गेधारा संरक्षण गर्नुको विकल्प छैन। ढुङ्गेधाराको संरक्षणका लागि सरकारले पहल गर्न जरुरी देखिन्छ।
मेलम्चीको पानी उपत्यकामा आउने र उपत्यकाभित्र सञ्चालित बोरिङ बन्द गर्दा मात्रै पनि ढुङ्गेधाराबाट स्वतः पानी आउनेमा ढुक्क हुनुहुन्छ अध्यक्ष श्रेष्ठ।
यो ढुङ्गेधारा भनेको संसारभरिमा नेपालमा मात्रै छ। तपाईँ आफै भन्नुहोस्, यो कहीँ संसारमा नभएको ढुङ्गेधाराको संरक्षण गर्नुपर्छ कि पर्दैन? अब उसमा पनि दुईटा कुरा, मूर्त रूपमा चाहिँ संरक्षण गर्ने, अमूर्त रूपमा संरक्षण गर्ने। होइन, अमूर्त रूपमा संरक्षण गर्ने हो भने त ढुङ्गेधारामाथि बनाऊ, पानी चाहिँ नबगाउँ, यो अमूर्त भयो, त्यसलाई चाहिँ हामीले चाहिँ कलाकृतिबाट अझै पनि बनाउन सक्छ। मूर्त रूपमा चाहिँ संरक्षण गर्ने हो भने अहिले पनि काठमाडौँको चाहिँ 30-40% ढुङ्गेधारामा हामीले पानी झार्न सक्छौँ। काठमाडौँको सुनधारा होइन, त्यसमा अहिले पनि पानी झार्न सक्छौँ हामीहरूले। उसमा एउटा समस्या भनेको आउटलेटको हो, निकासा। उसमा इनलेट र आउटलेट चाहिन्छ हामीलाई। त्यो आउटलेटलाई चाहिँ हामीले चाहिँ यदि चाहिँ बनाउन सक्ने अवस्था छ, त्यसले भने अझ पनि सुनधारामा हामी, मलाई लाग्छ कि पानी झार्न सक्छ। किन त्यसको चाहिँ पानीको स्रोत भनेको एक्वाफायरहरू कहाँसम्म लाग्छ चाहिँ खुला मञ्च हो त्यो। हाम्रो चाहिँ खुला मञ्च पनि एउटा चाहिँ पानीको चाहिँ एक्वाफायर हो तपाईँको त्यो। त्यहाँ अहिले पनि हामीले चाहिँ अलि राम्रोसित चाहिँ उत्खनन गरे त्यहाँ पानी प्रशस्त पाउँछ तपाईँको।
उपत्यकाको सबैभन्दा पुरानो ढुङ्गेधाराका रूपमा परिचित छ ललितपुर मंगलबजार स्थित यो धारा। करिब 1025 वर्ष पुरानो यो धारामा अहिले पनि निरन्तर रूपमा पानी बगिरहेको छ। यस्ता धेरै प्राचीन कला प्रस्तुत गर्ने ऐतिहासिक धारा संरक्षणको पर्खाइमा रहेका छन्। तिनको संरक्षण गर्नु सम्पूर्ण सरोकारवालाको दायित्व हुन जान्छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।